विद्यालय व्यवस्थापन समितिको अध्यक्षले खेल्नुपर्ने भूमिकाहरू केही विद्यालयहरूमा चाहिँ खेल्नुभएको छ, गर्नुभएको छ। उहाँहरूको कार्य अत्यन्तै प्रशंसनीय, सराहनीय छ। तर धेरै जस्तो विद्यालयमा चाहिँ एउटा पदको लागि मात्रै जानुभएको छ क्या, त्यहाँनिर कामै गर्नुहुन्न उहाँहरूले। भनेपछि यो तरिकाले हामीले व्यवस्थापन समिति गठन गर्दाखेरि जो मान्छेले गर्छ, गर्न सक्छु, म यहाँ गर्छु भन्ने खालको छ भने त्यो मान्छेहरूलाई पनि हामीले त्यहाँ लान सक्ने हो कि, त्यो खालको व्यवस्था चाहिँ हामीले गर्नुपर्छ कि जस्तो लाग्यो। अब जो मान्छेलाई ऊ नै हुँदैन, एउटा बुढो पाएको मान्छे के भएको लु तपाईँ बसिदिनुपर्छ भनौँ, अनि त्यो उहाँले त काम चाहिँ गर्नुहुन्न।
सामुदायिक विद्यालय पनि कमजोरी छ जस्तो मलाई लाग्दैन। मैले अघि भनिहालेँ, सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू अहिले हाम्रो देशमा पनि र बाहिर पनि उच्च स्थानमा चाहिँ पद धारण गरिसकेका छन्, गर्दैछन्। तथापि पनि हाम्रो विद्यालय आन्तरिक रूपमा सञ्चालन गर्नको लागि धेरै अप्ठ्यारा कुराहरू छन्। जो अघि खाजाको कुरो आयो 15 रुपियाँ, हामीले त खुवाइराखेका छौँ जसरी भए पनि कुनै पनि हालतमा। अब 15को सट्टा 16 दिए भन्न मिल्दैन, अहिले अलिकति थपेर कति 5-10 रुपियाँ थपिदिए होला, त्यो येन केन त्यो पुरा गरेका छौँ। त यो सिस्टम सबैमा लागू हुनुपर्छ कि पर्दैन, सबैलाई समान हुनुपर्छ कि पर्दैन, जिम्मेवारी र कर्तव्य निर्वाह नगर्नेलाई कारवाही गर्नुपर्छ कि पर्दैन, यी सब कुराहरू छन् विद्यालय सञ्चालनको लागि। यसको चाहिँ गरिमा, यसको चाहिँ अस्तित्व कायम गर्नको लागि माथिल्लो तहबाट सिस्टम ठिक भयो भने मात्रै यो ठिक होला।
ग्रामीण क्षेत्रमा विद्यालय व्यवस्थापन समिति भनेको एउटा कुनै पार्टीको भातृ संस्थाको जस्तो चलिदिनु पर्ने अवस्था छ, जस कारणले गर्दाखेरि विद्यालयहरूको शैक्षिक गुणस्तर त्यति राम्रो छैन। विद्यालयमा तपाईँको शैक्षिक गुणस्तर कमजोर हुनुको कारण के देखिन्छ भने परीक्षाको प्रणालीदेखि लिएर कक्षा कोठामा पठन पाठनको स्थिति पनि कमजोर छ। त्यहाँ ल्याउन कस्तोलाई चाहन्छ भन्दाखेरि जो चाहिँ गोजीको मान्छे, जो चाहिँ उसको हनुमान भक्त भएर बसिदिनु पर्ने, जुनसुकै पार्टीको मेयरको वा वडा अध्यक्षको, त्यस्तो मान्छेहरू मात्रै विद्यालय व्यवस्थापन समितिमा ल्याउने। विराटनगर महानगरपालिकाको कुरा गर्नुभयो, महाशाखाले के गर्ने, त्यहाँ चाहिँ उसको चाहिँ आफ्नो पऱ्यो भने ठिकै छ, पर्ने छैन भने अनिच्छा जाहेर गर्ने। त्यो अवस्थाको कारणले गर्दा विद्यालय व्यवस्थापन समितिहरू नै गोजीबाट आएका मान्छेहरू हुन्छ, जस कारणले गर्दाखेरि सकारात्मक रूपमा उसले काम गर्न पाइराखेको छैन। हाम्रो विद्यालय व्यवस्थापन समिति गठन भइसकेपछि इनरुवा नगरपालिकाको 30वटा विद्यालयको 30वटै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू र सदस्यहरूसँग छलफल अन्तर्क्रिया गरौँ दुई पटक। त्यसबाट के देखियो भने विद्यालयमा आउने खाजा कार्यक्रमको 15 रुपियाँमा पनि जुन बच्चाहरूलाई चाहिँ 15, 30, 50, 100 जना बच्चाहरू छन्, त्यहाँ सामूहिक रूपमा गर्दाखेरि त्यो 15 रुपियाँको खाजा पनि इनफ हुँदो रहेछ। किनभने यी तपाईँको इमान्दारीपूर्वक खुवाउन सक्यो भने त्यो 15 रुपियाँ तत्कालको लागि चाहिँ चल्ने खालको अवस्था छ त्यहाँ, यदि गलत नजर लगाएन भने। अर्को कुरा के देख्यो भने विद्यालयमा जुन परीक्षाको नाममा हुन्छ निःशुल्क शिक्षा भन्ने परीक्षाको नाममा अब सहरतिर चाहिँ उठाउने अभिभावकसँग लिन्छ, त्यो त ठिकै कुरा भयो। तर हाम्रोमा के छ भने परीक्षाको जस्तो अहिले एसई चलिराखेको छ, 500 रुपियाँ उठाउनु पर्ने, 250 रुपियाँ तपाईँको मूल प्रमाणपत्र आउँछ, त्यसको गरेर 750, त्यसको 1700 रुपियाँ, 1000 रुपियाँ उठाइराखेको छ। त्यो भनेको विद्यालयको आन्तरिक स्रोत बढाउने, स्रोत बढाउन त 1500, 1700, 3000 लिँदा पनि भएन। स्रोत चाहिँ उठाउने तर स्रोतको चाहिँ पारदर्शी नगर्ने। त्यो पारदर्शी नगर्ने विद्यालय व्यवस्थापन समिति अध्यक्ष र प्रधानाध्यापक दुइटै कोसँग नजिक हुन्छ, त्यो वडा अध्यक्षसँग कि त मेयरसँग। उनीहरूले चाहिँ साँझको भट्टी चलाइदिइसकेपछि चल्ने अवस्था छ। जस कारणले गर्दाखेरि विद्यालयको शैक्षिक गुणस्तर राम्रो भइराखेको स्थिति छैन। विद्यालय व्यवस्थापन समिति महासंघले मेरो बच्चा राम्रो पढोस् भनेर अघि सरले भन्नुभयो, विद्यालय व्यवस्थापन समितिकै पदाधिकारीहरूको बच्चा त्यहाँ पढ्दैन, मेरो बच्चा कक्षा 8 पढ्छ, मेरो बच्चालाई अलिकति वाच गर्छन् किनभने यो नेताको बच्चा हो भनेर अलिकति हेरिदिने। मेरो छिमेकीको बच्चा जान्छ, उसको चाहिँ गृह कार्य पनि चेक गरिदिँदैन। भनेपछि यो चाहिँ पहुँचको आधारमा जुन भइराखेको छ त्यसको नतिजा कहाँ देखिन्छ? 10 कक्षाको परीक्षामा।
धेरै विद्यालयहरू पुगेको थिएँ। जस्तो कुराहरू ग्रामीण भेगको कुराहरू जयकृष्ण सरले उठाउनु, त्योभन्दा कम समस्या हाम्रोतिर छैन, धेरै नै समस्याहरू देखिन्छ। त्यसैले अब म त धेरै जानेको बुझेको पनि छुइनँ, यसको काम कर्तव्यहरू भर्खर प्रवेश गरेकोले अब बोक्रा नर्सिङमा महासङ्घ गठन गरेर त्यसमा चाहिँ हाम्रा काम कर्तव्य र गर्नुपर्ने कुराहरूलाई अगाडि बढाउने चाहिँ म त्यो पहल गर्नेछु भन्ने।
छैन। फेरि नियुक्ति गर्न पर्यो भने यो व्यवस्थापन समिति बनेको छ भने हाम्रो दायित्व के हो, कसरी के गर्ने, त्यो दायित्व हामीले त्यो गाउँपालिकासम्म यदि लागू गर्न सक्यो भने हाम्रो दायित्व त्यो पुरा गर्न हामी सक्यौँ भने हामी त्यस्तो डाइरेक्सन दिनु, त्यस्तो अधिकार दिनु र तपाईँहरू पनि त्यो अधिकार लिएर जानु र गराउनु। त्यति गराउन सक्नुभयो भने हाम्रो महासंघ रह्यो, महासंघ हामी बनाऊ, नत्र हामी महासंघ र भनेर यो बेइज्जत नगरौँ।
जुन सामुदायिक विद्यालयबाट पढेर गएका विद्यार्थी छन्, क्याम्पस स्तरमा उत्कृष्ट नम्बर र माथिल्लो इकाइमा गएर पनि उत्कृष्ट नम्बर ल्याउने विद्यार्थी सामुदायिक विद्यालयका छन्। निजी विद्यालय भनेको व्यापारीकरण गरेर व्यापारमा फुलबुट्टा भनेर राम्रो बनाइएको छ। माथिल्लो स्तरमा गएर निजी विद्यालयको विद्यार्थीले न स्कलरसिप नै पाएको छ, न राम्रो मूल्याङ्कन गरेको मूल्याङ्कन ल्याएको छ उनीहरूले। त्यो कुरो चाहिँ हामीले लेखाजोखा गर्नुपर्छ। विद्यार्थी माथिल्लो निकायमा गएर लोकसेवा आयोगमा, शिक्षा आयोगमा, जुनसुकै ठाउँमा पनि सामुदायिक विद्यालयले ती स्थान ओगटेको छ, निजी विद्यालयको छैन। तर निजी विद्यालय जब जस्तै हाम्रो बुढापाकाको भनाइ छ, जग दह्रो भयो भने मात्र घर दह्रो हुन्छ। तल्लो तहका विद्यालयहरूलाई नि माथिल्लो निकायले हेर्ने नजर राम्रो भएर तलका विद्यार्थी राम्रा भएर गए भने चाहिँ माथि राम्रो हुन्छ। जस्तै मावि तहका अध्यक्षज्यूहरू र सरहरूले भन्नुहोला, हाम्रोमा प्रशस्त मात्रामा विद्यार्थी छ। हामी तल्लो तहका व्यवस्थापन समितिका अध्यक्ष के भन्छौँ भने हामी त निजी विद्यालयसँग प्रतिस्पर्धा गरेर हात जोडेर ल्याएका विद्यार्थी हुन्, तर प्रतिस्पर्धामा लडाउनुहोस्, हाम्रा विद्यार्थी कमी छैनन्। तर उहाँहरू के हुन्छ भने झुम्रो लुगा धमिलो स्कुलमा पढाउनु भन्दा यसो चिडिक्क पलिस लगाएको स्कुलमा पढाउनु पाए मेरो पनि प्रतिष्ठा बढ्छ कि भनेर विदेशमा गएर छोराले जतिसुकै बेल झारेर पठाए नि महँगो स्कुलमा पढ्दाखेरि छोराछोरीको प्रतिष्ठा बढ्छ कि भनेर बोर्डिङ पढाउने मानिसहरूको सङ्ख्या छ।
4500 विद्यार्थी हुने सुकुना माविको अध्यक्ष हो म। 165 जना चाहिँ तपाईँको त्यहाँ चाहिँ कर्मचारी शिक्षकहरू हुनुहुन्छ। 48 जना मात्रै नेपालको तनखा खाने कर्मचारी शिक्षकहरू हुनुहुन्छ। बाँकी 112-15 जना मान्छे चाहिँ हामीले निजी क्षेत्रमा अभिभावक सहयोग भनेर उठाएर हामीले चाहिँ त्यो चाहिँ त्यसको व्यवस्थापन हामी गरिरहेका छौँ। अब राज्य के गरिरहेछ भन्दा एउटा प्रावि मर्ज गरेर त्यो मर्ज गरे बापत एउटा दिने गाडी अघिल्लो साल पनि भनेको दिन्छ भन्यो, पछिल्लो साल पनि दिन्छ भनेर काठमाडौँसम्म 3 चोटि धाइयो, दिँदैन गाडीहरू। यो साल पनि गएको दिँदैन भन्छ के भन्दा यो प्रक्रिया अलिक पुगेन के भन्छ। अनि मैले त्यहाँ सरहरूलाई भने, होइन तपाईँहरू यो कुर्सीमा त बस्नुभएकै छ, यो राज्यका सारा गरिब मान्छेहरूले पनि तिरेको करले कुर्सीमा बसिराख्नु भएको छ। त 4500 विद्यार्थी पढाउने सुकुना मावि एउटा गाडी दिएको निर्णयमा 5 चोटि आइसक्यो अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, तपाईँ दिनुहुन्न, बोलाएर त के अप्ठ्यारो गाह्रो साह्रो छ भनेर सोध्नु पर्दैन तपाईँहरूले? यो के हो यो राज्य? अब गर्छ के भन्दा हाम्रो अब शिक्षा ऐन 28 सालले चलाइरहेको छ हेर्नुहोस्।
विषयगत दरबन्दी चाहिँ दिनुपर्छ भन्ने मेरो आग्रह हो। धन्यवाद।
आएका छन्। मेरो उर्लाबारीमा पनि आफ्नै शैक्षिक नीतिहरू छन्। सबैका कुरा के थियो भन्दा मावि स्तरीय विद्यालयमा कम्तीमा पनि मावि र निमावि गरेर 3टा शिक्षकको दरबन्दी अनिवार्य भनेको छ। त्यो अनुसारले पनि सबै विद्यालयहरूमा पुगिरहेको छैन। र शैक्षिक फरक सामुदायिक र संस्थागत विद्यालयको शैक्षिक फरक मैले कहाँनिर भेटाएको छु भने संस्थागत विद्यालयहरू बुलेट ट्रेनमा कुदिरहेको छ, सामुदायिक विद्यालयहरू ट्र्याक्टरको गतिमा कुदिरहेको छ। अब कसरी समानता हामी त्यहाँ दिन सक्छौँ? शिक्षकलाई कक्षा कोठाभित्र चाहिने शैक्षिक सामग्रीहरू सामुदायिक विद्यालयमा आजको शिक्षा नीति अनुसारको र आजको हुनुपर्ने समाजले संसारले खोजेको शिक्षा अनुसारको शैक्षिक सामग्री आजसम्म पनि छैन। कैयौँ विद्यालयमा स्मार्ट बोर्डहरू छैन, तिनै पुराना बोर्डहरूमा शिक्षकहरूले पढाइराखेको देखिन्छ। तपाईँहरूलाई म एउटा सानो, म आफू अभिभावक सङ्घको अध्यक्ष, म एउटा कुरामा विमति राख्छु। कुनै न कुनै राजनीतिक दलसँग आस्था नराख्ने आजको कोही पनि नागरिक छैन। जसले जुनसुकै राजनीतिक दलसँग आस्था राखेर शैक्षिक सुधारको लागि विद्यालयभित्र छिर्नुहुन्छ भने तपाईँले राजनीति गर्दा शिक्षाको लागि राजनीति गर्नुपर्छ, आफ्नो पार्टीको लागि होइन। समाजको राजनीति तपाईँ विद्यालयको गेट बाहिर गर्नुहोस्। म एउटा राजनीतिक दलमा आस्था राखेकै मान्छे हुँ, सबैजना हामी त्यो छौँ। तर विद्यालयभित्र पसिसक्दाखेरि स्थानीय स्रोतको शिक्षक नियुक्तिमा बीपीएस अध्यक्ष स्वयं त्यहाँ बसेको हुन्छ। शिक्षक छान्दाखेरि कैयौँ फोनहरू मलाई आउँछ, म्याम यो मेरो मान्छे हो, यसलाई चाहिँ पास गराइदिनुहोस्। मबाट त्यो हुन सक्दैन। मेरो छोरा र छोरी नै छ भने पनि मबाट त्यो हुन सक्दैन। त्यो अडान राखेर म बसेको छु। कैयौँ शिक्षकहरू नियुक्ति म आइकन 2 वर्षको अन्तरालमा लगभग निजी स्रोतका 10 जनाभन्दा बढी शिक्षक छानिराख्दाखेरि मैले त्यो अडान, आफ्नो अडान कहीँ पनि छोडिनँ, म चुकिनँ त्यस कुरामा।
त्यो अनुसारले हामीले शिक्षालाई परिवर्तन गरेर व्यवस्थापन समितिमा आउँछौँ भने दलबाट आएर के फरक पर्यो त? नितान्त हामी शिक्षाको लागि राजनीति गरौँ, समाजको लागि राजनीति गरौँ न, त्यो कुरा। अर्को कुरा, आजका विद्यार्थी र शिक्षकमा सबैभन्दा मैले सुधार गर्नुपर्ने, व्यवस्थापन समिति आफैले केही पनि गर्न सक्दैन। कार्यकारी प्रमुखमा विद्यालयभित्र जहिले पनि प्र नै हुनुहुन्छ। प्रहरूमा ऊर्जा कम देखिरहेको छु। म आदरणीय गुरुकै छेउमा छु, उहाँको विद्यार्थी हुँ म। अनुशासनको लागि जमाबी, म त्यो विद्यार्थी उत्पादन भएको जमाबीबाट जसले सबैभन्दा पहिले हामीलाई अनुशासन सिकाइएको थियो। आज मेरो विद्यालयमा मेरो 10 कक्षामा पढाउने शिक्षिकाले मलाई एक दिन के भन्नुभयो भने, म्याम विद्यार्थीले त मलाई टेर्दै टेर्दैन, म माथि आइलाग्छ, म के गर्नु भन्नुभयो। उहाँले प्रलाई भन्नुपर्ने प्रश्न मलाई गर्नुभयो। मैले प्रत्येक क्लासमा 9, 10, 8 को प्रत्येक विद्यार्थीलाई काउन्सिलिङ गरेँ। तिमीहरूले तिमीहरूको बुवा आमालाई कति सम्मान गर्छौ त्योभन्दा बढ्ता तिम्रो शिक्षकलाई सम्मान गर, किनभने शिक्षक भनेको भगवान हो। त्यो चिज त्यो शिक्षकले त्यो विद्यार्थीलाई बुझाउन सकेन र न दुर्व्यवहार विद्यार्थीले शिक्षकलाई गर्यो। त्यो आज महासङ्घले ती कुराहरू शिक्षकलाई सचेत गराउने कुरा, शिक्षकलाई शिक्षाप्रति उत्तरदायी गराउने कुरामा किन महासंघ चुकिरह्यो त? महासंघ चुकेको हुनसक्छ नि। प्रमा विद्यालयको लागि शिक्षकको लागि उत्तरदायी भूमिका प्रले निभाउन सक्दैन, प्र जिम्मेवार छैन भने त्यहाँ उसलाई हौसलाको कमी भयो कि, उसलाई तालिम आवश्यक तालिमको पुगेन कि, उसलाई शैक्षिक सामग्रीको पुगेन कि, अथवा उसले प्राप्त गरेको सेवा र स्रोतमा कमी कमजोरी भयो कि, त्यो सेवा बढाउनको लागि राज्यसँग महासङ्घले खोज्ने हो कि, विद्यालय व्यवस्थापन समितिहरू महासङ्घहरू अनेक छन्। नगरपालिकाले आफ्नो शिक्षा नीति बनाउँदा ठुलो बजेट खर्च गरेको छ, त्यसले पुगेन भनेर खोजी गर्ने हो कि खोज्ने हो कि, त्यसतर्फ पनि महासङ्घ जागरिक हुनु जरुरी छ। र
अब हाम्रो विद्यालयमा अहिले लगभग 3000 विद्यार्थीहरू छन् त्यहाँ। विद्यालयमा हामी भौतिक निर्माण भवनको अभावले गर्दा हामी त्यहाँ कोटा एडमिसन गर्ने बेलामा यो कक्षामा यतिजना मात्रै लिन्छौँ, यो कक्षामा यतिजना मात्रै लिन्छौँ भनेर हामी कोटा निर्धारण गरेर सूचना आउट गर्छौँ। कोटाभन्दा धेरै आउनुहुन्छ तर सकिँदैन सबै लिनलाई। ठिकै छ, राम्रै छ होला, रिजल्ट पनि राम्रै छ अहिलेसम्मको, तर त्यसलाई अझै राम्रो बनाउने कुरामा हामी लागि परिरहेका छौँ। अझै के गर्दा राम्रो हुन्छ, अझै यसलाई प्रगतितिर लान सकिन्छ भन्ने लागेको छ। मेयर साहब स्वयं आउनु भएको छ।